नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरूको उठान गर्छौँ र सँगसँगै सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक लगायत विषय विज्ञलाई लाइभ मार्फत धारणा समेत प्रस्तुत गराउँछौँ कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय स्थायित्वसहित देशको विकासको गति अब तीव्रताका साथ अघि बढ्ने विश्वास बाँडिएको छ र एमाले र काङ्ग्रेस बीचको सत्ता सहकार्यलाई स्थायित्वसहित विकासलाई अगाडि बढाउने र निर्वाचन प्रणाली सम्बन्धी संवैधानिक व्यवस्थामा अर्थात् कानुनमा संशोधन गराएर आगामी दिनमा समेत स्थायित्वको राजनीतिको विकास गर्दै देशलाई सबल र सक्षम बनाउने, नागरिकमा खुसी र सुखी बाँड्ने विश्वास बाँडिएको छ। के अब देशमा चरम राजनीतिक वितृष्णा रहेको छ, आर्थिक मन्दीको मार कायमै छ, विकासको गति प्राय ठप्प जस्तै छ। आशा बाँडिए जस्तै ओली सरकारले आशा भर्न सक्ला कि थप नागरिकमा निराशा बढाउला? यति बेला चौतर्फी चासो यतैतर्फ तेर्सिएको छ। सरकारले राजनीतिक वितृष्णा जुन निराशामा आशा भर्ने आशा र विश्वास बाँडिरहँदा जनताले पनि झिनो आशा र विश्वास काङ्ग्रेस र एमाले बीचको गठबन्धन सरकारले स्थायित्व दिने आशा र विश्वास गरिरहँदा भित्रभित्रै सत्ता भत्काउने खेलहरू, यो गठबन्धन टुटाउने चलखेलहरू सूक्ष्म रूपमा भइरहेका छन् र काङ्ग्रेस एमाले बीचको सत्ता सहकारीको यात्रा समेत लामो नहुने भन्ने कोणबाट समेत यति बेला प्रश्न उब्जिएका छन्। विभिन्न बहस टीका टिप्पणीहरू भइरहेका छन्। भलै सरकारको आयु नेपालको हकमा लामो होला नहोला यो आगामी दिनका राजनीतिक परिदृश्यले आफै देखाउनेछ। यता यति बेला सत्तारूढ दलका सांसद या प्रतिपक्षी दलका सांसद नेताहरू अब देशमा भ्रष्टाचार अति भयो, राज्यकोषमाथिको दोहन अति भयो, नीतिगत भ्रष्टाचार अर्थात् मिलेमतोमा भ्रष्टाचारहरू धेरै भए, धेरै भयो, शीर्ष नेतृत्व नै यसमा डुङडुङती गनाए। अब भ्रष्टाचार निवारणका निम्ति सुशासन कायम गर्ने अभियानमा निर्मम हुनुपर्छ भन्ने सिराबाट बहसमा जुटेका छन्। हरेक दलका युवा नेताहरू, भोलिको आशा गरिएका नेताहरू अब भ्रष्टाचार निवारणका निम्ति जुन भ्रष्टाचार निवारण ऐन मार्फत यसका प्रावधान मार्फत सुशासनको अभियान थालनी गर्नुपर्ने, मिलीभगतमा सत्ता भागबण्डामा बने जस्तै भ्रष्टाचार पनि भागबण्डामा मिलेमतोमा हुने जुन प्रवृत्ति छ यसलाई रोक्नुपर्ने, चिर्नुपर्ने विषयमा बहस गरिरहेका छन्। जुन संसदको संसदीय समितिमा यति बेला भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि घनीभूत छलफल भइरहेको छ। भ्रष्टाचार विरुद्ध नागरिक सशक्तिकरण र सामाजिक जागरण मार्फत नियमनको पाटोलाई सबल बनाउनुपर्छ भन्ने सिराबाट समेत बहस छेडिएको छ। अब यो बहसले भ्रष्टाचार नियन्त्रणलाई गति देला त? विभिन्न कोणबाट यति बेला बहस भइरहेका छन्, छलफल भइरहेका छन्। जुन भ्रष्टाचार निवारणको कुरो गर्दा, सुशासनको कुरो गर्दा यति बेला अघोषित रूपमा हरेक दलका युवा नेतृत्वहरू आफू भ्रष्टाचार अनियमिततामा नमुछिएकाहरू अब भने निर्मम बन्नुपर्छ, भ्रष्टाचार रोक्दै सुशासनको अभियान थाल्नुपर्छ भनेर अघोषित रूपमा एक ठाउँमा आइपुगेका छन्। यसले भ्रष्टाचारमा लिप्त भएका, मिलीभगतमा भ्रष्टाचार गरेका र सत्ता स्वार्थमा लिप्त हुँदै डुङडुङटी गनाएका, बदनाम बनेकाहरूको निन्द्रा हराम हुने सङ्केत देखिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले अनुचित कार्य हेर्ने जिम्मा राष्ट्रिय सतर्कता केन्द्रलाई दिनुपर्ने सुझाव संसदीय समितिमा दिएका छन्। नेपालमा ठुला ठुला भ्रष्टाचारहरूका काण्ड मिलेमतोमा मात्रै भएको स्मरण गराउँदै मिलेमतो गर्ने कुरामा को आवरणमा नीतिगत भ्रष्टाचार बहाना बनाइएको टिप्पणी थापाले गरेका छन्। अबका क्रममा नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाको यो अभिव्यक्ति।
भ्रष्टाचार जताततै छ। भ्रष्टाचार निजी क्षेत्रमा पनि छ, भ्रष्टाचार प्रतिष्ठानहरूमा पनि सबैतिर छ।
तर हामीले अहिले भइरहेको निकायलाई सबै कुरा जिम्मा दियौँ, त्यस कारणले गर्दा त्यो नियमनकारी निकायले सबैतिरको भ्रष्टाचार रोक्छ भन्ने ठानेर राजपत्रमा सूचना प्रकाशित गरेर निजी क्षेत्रका प्रतिष्ठानहरू लगायतमा, कलेजहरूमा जताततै हामीहरू चाहिँ प्रवेश गर्नुपर्छ भन्ने सोच राखेर हामी जाँदै गर्दाखेरि यो राजस्व अनुसन्धान विभाग जस्तै होला, फेरि यो सम्पत्ति शुद्धिकरण विभाग जस्तै होला। यो यहाँभित्र अर्को एउटा दायरा फेरि फराकिलो भएर हामीले सोचेको एउटा छौँ, त्यहाँभित्रको भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ, त्यसलाई गर्न सक्छौँ भन्ने ठानेर यत्र नियमनकारी निकायहरू छन्। प्रत्येक सेक्टरको नियमनकारी निकाय बनाएको छौँ हामीले। त्यो नियमनकारी निकायलाई हेर्नका निम्ति त्योभन्दा माथिपट्टि अर्को संवैधानिक आयोग छ। तर ती नियमनकारी निकायहरू मिलिजुलिकन बनाएका हुन्छौँ, भागभन्डा गरेर बनाएका हुन्छौँ, सही मानिसहरू लिएर गएका हुँदैनौँ। त्यसले जे गर्नुपर्ने हो त्यो ड्युटी त्यसले पुरा गर्न सकिरहेको हुँदैन। तर अर्कोतिर हामीले कानुनमा ल्याएर राजपत्रमा सूचना प्रकाशित गरेर आयोगले अब सबै कुराहरू गर्न सक्छ भन्ने ठानेर गर्दै गर्दा त्यसले हामीले सोचेको भन्दा फरक परिणाम दिन सक्छ। त्यस कारणले गर्दा यसमा पुनर्विचार गरौँ भन्ने मेरो एउटा संशोधन। म बुँदागत रूपमा पछाडि फेरि जाउँला। यो दफा 2 को पनि त्यही हो, दफा 2 को खास गरी घ को 8 को पनि यो विषय परिभाषासँग जोडिएको छ। त्यसपछिको विषय भनेको यो अहिले प्रस्ताव आएको ठिक छ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जहाँ देखिन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएको ठाउँमा चाहिँ त्यसमा भ्रष्टाचारको परिभाषाभित्र त्यसलाई यसरी राख्ने भनेर गएको छ, त्यो ठिक छ। अनुचित कार्यको बारेमा चाहिँ त्यसलाई कसले हेर्ने त? त्यस कारणले गर्दा अनुचित कार्य हेर्नका निम्ति के छुट्टै एउटा कानुनी प्रबन्ध गर्नुपर्छ। अनुचित फेरि त्यसलाई नै परिभाषा गर्नु पर्यो। अनुचित कार्य भनेको के हो के होइन सबै गर्नु पर्यो, राख्नुपर्छ। अथवा सबभन्दा राम्रो के हुनसक्छ भने राष्ट्रिय सतर्कता केन्द्र जुन हाम्रो छ यसैलाई अलिकति बलियो बनाएर, यसलाई थप सशक्त बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र राखे पनि हुन्छ बरु, तर यसलाई थप सशक्त बनाएर अनुचित कार्य हेर्ने जिम्मा राष्ट्रिय सतर्कता केन्द्रलाई दिँदा हुन्छ भन्ने कुरा मैले अर्को थप यहाँ सुझावको लागि राखेको हुँ। नेपालमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मिलोमतो भएर मात्रै भएको छ। त्यो मिलोमतो गर्ने जसरी सरकार मिलिजुली बनेको छ, ठुल्ठुला भ्रष्टाचारका काण्ड पनि मिलोमतोमा भएको छ। त्यो मिलोमतो गर्ने कुरालाई आवरण केलाई बनाएको छ, नीति बनाइएको छ। त्यस कारणले गर्दा हाम्रो सन्दर्भमा म मान्य सभापतिलाई आग्रह गर्न चाहन्छु, यसलाई सरकारलाई हामीले भन्नै पाइन्छ, यसमा भोलि संसदमा पनि भन्न पाइन्छ कि सरकार हामीले भन्नुपर्छ कि कुन विषय नीतिगत हो कुन विषय नीतिगत होइन भन्ने सन्दर्भमा पनि संसारका थुप्रै देशमा प्रचलनमा छ। यो कुरा नीतिगत हो, यो कुरा नीतिगत होइन। त्यसो गर्दै गर्दाखेरि नीतिगत कारणले गर्दाखेरि डराएर पनि हाम्रा कर्मचारीहरूले कलम चोक्न डराउनु पर्ने अवस्था पनि हुँदैन। र नीतिगत नाममा चाहिँ कार्यकारी अधिकारको दुरुपयोग गर्ने, मिलिजुलिकन भ्रष्टाचार गर्ने, त्यसको नाममा ढाकछोप गर्ने कुरा पनि रोकिन्छ। यो विषयको सन्दर्भमा चाहिँ सरकारले अविलम्ब अहिले मैले भने जस्तो एन्टी ब्राइबरी गाइडलाइन, सतर्कता केन्द्रको बारेमा यसै गरिकन यो नीतिगत भ्रष्टाचार सम्बन्धी, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी यस्ता कानुनहरू चाहिँ चाँडोभन्दा चाँडो ल्याउनका निम्ति पनि चाहिँ समितिले यतातिर पहल गरोस्।
काङ्ग्रेस महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाको यो अभिव्यक्ति सुनिहाल्नुभयो। हो, यो देशमा ठूला ठूला भ्रष्टाचारका काण्डहरू दलहरूको मिलेमतोमै शीर्ष र आफूलाई प्रभावशाली दावी गर्ने नेताहरूको मिलीभगतमै काण्ड मचाइएका छन् र सरकारमा जोसुकै आए पनि हरेकले उन्मुक्ति पाइरहेका छन्। यी भ्रष्टाचारका काण्डमाथि गतिलो अनुसन्धान भएको छैन, छानबिन भएको छैन अनि भिआइपी नेतामाथि कानुनी डन्डा वर्षाउने काम भएको छैन। काङ्ग्रेस महामन्त्री एवं सांसद गगन थापाले भने जस्तै कुन नीतिगत निर्णय हो कुन होइन भन्ने विषयमा समेत प्रश्न हुनु पर्यो अनि नीतिगत निर्णयका नाममा भ्रष्टाचार राज्यकोष दोहन गर्ने राजनीतिक प्रवृत्तिमा कानुनी झापड हान्नु पर्यो। मिलेमतोमा भइरहेका भ्रष्टाचार जुन भागबण्डामा संवैधानिक आयोगहरूमा जुन नियुक्ति गरिन्छ यसले ढाकछोप गरेको र सुशासनको अभियान समेत रोकिएको भन्दै जसरी सांसदहरूले प्रश्न उठाइरहेका छन् संसदीय समितिमा, विशेष गरी राज्य व्यवस्था तथा सुशासन समितिमा प्रश्न उठिरहेको छ। यसलाई निर्मम छलफललाई, जुन एउटा छलफललाई निर्मम भएर समीक्षा गर्दै अब भ्रष्टाचारीहरूलाई जेल कोच्ने, राज्य कोषमाथि दोहन गर्नेहरूलाई संसद मन्त्रीको पुरस्कार होइन, नेता मान्दै नमस्कार होइन, अब कानुनी डन्डा वर्षाउनेतर्फ युवा पुस्ताहरूले आशा गरेका नेताहरूले अब हिम्मत गर्नुपर्छ यो परिवर्तनको निम्ति। जनताले पनि यही खोजिरहेका छन्। यता नेकपा एमालेका सांसद रघुजी पन्तले समेत ठूला ठूला ठेक्कापट्टामा निजी क्षेत्रको सहभागिता बिना भ्रष्टाचार सम्भव नभएको भन्दै निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ, तर भ्रष्टाचार अर्थात् अनुचित लेनदेनमा सामेल भएकाहरूलाई निजी क्षेत्र भनेर छोड्न नहुने, भ्रष्टाचारमा हरेक क्षेत्रको संलग्नता छ, राजनीतिक रूपमै भ्रष्टाचारले जरा गाडेको छ, अर्कोतर्फ निजी क्षेत्रले ठेक्का पट्टाका नाममा कमिसन लगायतका प्रवृत्तिका कारण पनि भ्रष्टाचार झाँगिएको भन्दै सरकारी या निजी क्षेत्रको बहानामा भ्रष्टाचारलाई उन्मुक्ति दिन नहुने विषयलाई उठान गरेका छन्। अबको क्रममा एमाले सांसद एवं नेता रघुजी पन्तको यो अभिव्यक्ति।
अब एक दुईवटा कुरा चाहिँ सैद्धान्तिक कुराहरू छन्। म आज ती कुराहरू मात्र जहाँ चाहिँ हामीले यो विधेयक पारित गर्ने क्रममा समितिमा सहमति खोज्नुपर्ने देखिन्छ। त्यो खास गरेर एउटा नीतिगत शब्द छ। नीतिगत शब्द हामीले अख्तियार विधेयकमा, अख्तियारको विधेयकमा छलफल गर्दाखेरि पनि त्यो जोरदार रूपमा उठेको छ। नीतिगत भ्रष्टाचार हुन्छ कि हुँदैन, नीतिगत भ्रष्टाचार हुन्छ भने नीतिगत भ्रष्टाचारलाई रोक्नुको लागि के गर्ने? अख्तियारले नीतिगत भ्रष्टाचार छानबिन गर्ने अधिकार हामीलाई भएन, त्यो हामीले पाउनु पर्यो। र त्यो मात्र होइन, अनुचित कार्यलाई पनि रोक्नको लागि हामीले अधिकार पाउनु पर्यो भन्ने अख्तियारका पदाधिकारीज्यूहरूको दाबी छ। त्यस्तै निजी क्षेत्रमा पनि निजी क्षेत्रको सम्बन्धमा पनि उहाँहरूले छानबिन गर्न पाउने अधिकार खोज्नुभएको बुझेको छु मैले। त्यसैले यो विधेयकमा एउटा कुरा आएको छ, जस्तो केही यसमा चाहिँ निजी क्षेत्रलाई यसमा सामेल गर्नुहुन्न भन्ने विचार पनि सुन्यो। म पनि के पक्षमा छु भन्दाखेरि निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ, निजी क्षेत्रलाई लगानीको लागि निरुत्साहित गर्नु हुँदैन। तर हामीले के पनि बिर्सनु हुँदैन भन्दाखेरि ठुल्ठुला ठेक्का पट्टा र कमिसनका काण्डहरू निजी क्षेत्र बिना चाहिँ घट्दा पनि घट्दैन, निजी क्षेत्रको सहभागिता बिना हुँदा पनि हुँदैन। त्यसैले उनीहरूलाई नचाहिने ढङ्गले ह्यारास पनि गर्ने प्रावधान पनि कानुनमा रहनु भएन। तर उनीहरूले जब भ्रष्टाचारमा सामेल भएको र कमिसन खुवाएको अथवा भ्रष्टाचारमा इन्भल्भ भएर रकमको लेनदेन गरेको अथवा कुनै फाइदा लिने कुराहरू गरेको छन् भने त्यहाँ चाहिँ निजी क्षेत्र भनेर छोड्नु पनि हुँदैन। संसारमा कहीँ पनि छोडिँदैन।
सुनिहाल्नुभयो एमाले नेता एवं सांसद रघुजी पन्तको अभिव्यक्ति। हो, भ्रष्टाचारी चाहे सरकारी ओहदाका हुन् चाहे निजी क्षेत्रबाट ठेक्कापट्टा गर्ने, बिचौलियाको काम गर्ने, जो कोही भए पनि राज्यमाथि अपराध गर्ने अर्थात् राज्य कोष कुनै न कुनै बहानामा दोहन गर्दै कमाउ धन्दा चलाउनेहरूमाथि राज्यको कानुनी डन्डा निर्मम रूपमा प्रहार हुनुपर्छ। राज्यका संवैधानिक अङ्ग हुन् अर्थात् नियमनकारी निकाय हुन्। जताततै राजनीतिक नियुक्ति गरेर आफू बस्ने र केही सानातिनालाई मात्रै कानुनी डन्डा बर्साउने जुन एउटा विभेदको राजनीति भइरहेको छ, यो अन्त्य हुनुपर्छ। यता नेकपा माओवादी केन्द्रका सांसद समेत रहेका नेता माधव सापकोटाले भ्रष्टाचार विरुद्ध नागरिक सशक्तिकरण र सामाजिक जागरण आवश्यक हुने औँल्याएका छन्। पाठ्यक्रमहरूमा नै बालबालिकालाई शिक्षा दिने बेला भ्रष्टाचार सामाजिक अपराध हो भन्ने कुरा स्थापित गराउन सके मात्रै पनि भ्रष्टाचार केही हदसम्म निवारण हुने विश्वास व्यक्त गरेका छन्। आखिर भ्रष्टाचारले राजनीतिक प्रवृत्तिका रूपमा अर्थात् व्यक्ति व्यक्तिमा हरेक समाजमा जरा गाडेको कुरालाई औँलाउँदै सुधारका निम्ति, भ्रष्टाचार निवारणका निम्ति, सुशासन कायमका निम्ति कसरी अगाडि बढ्ने भन्ने सुझाव संसदीय समितिमा सांसदहरूले, समिति सदस्यहरूले राखिरहेका छन्। अबको क्रममा नेकपा माओवादी केन्द्रका नेता एवं सांसद माधव सापकोटाको यो अभिव्यक्ति।
हाम्रो संविधानको धारा 51 को ख को 4 नम्बर बुँदा एकचोटि म वाचन गर्ने अनुमति चाहन्छु। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूत गर्ने भनेर संविधानले भन्छ। यही कुरालाई मलाई लाग्छ यो हाम्रो संवैधानिक व्यवस्था अनुसार हामीसँग कानुनहरू छन्, तर अब अहिले पछिल्लो चरण खास गरिकन हाम्रो समग्र नीतिगत हिसाबले नै हामी संसदमा पनि संसद बाहिर पनि आम नागरिकहरूले, नागरिक अगुवाहरूले उठाउने गरेको कुरा के छ भने अहिलेको आज मैले अघि नै पनि भने फेरि दोहोऱ्याउन चाहन्छु, राजनीतिक कर्मीहरू त्यो पनि उच्च उपल्लो तहका राजनीतिक कर्मीहरूलाई नै यो प्रश्न ज्यादा पेचिलो ढङ्गले तेर्सिएको छ। यस्तो स्थितिमा नीतिगत भ्रष्टाचारका प्रश्नहरू नै उत्तिकै गम्भीरतापूर्वक संसदभित्र संसद बाहिर चर्चा परिचर्चाहरू भइराखेकै छन्।
त्यसैले यस सन्दर्भमा मैले आफ्नो संशोधनको मूल स्पिरिटमा के जोड दिन खोजेको हुँ भने नयाँ दफा राखेर भ्रष्टाचार विरुद्ध नागरिक सशक्तिकरण र सामाजिक जागरण मार्फत नियमनको व्यवस्था गर्ने भनेर त्यहाँ राखौँ या उल्लेख गरौँ भन्ने छ। किनभने पछिल्लो चरण अब हाम्रो चिन्तन, सोच र प्रवृत्तिबाटै भ्रष्टाचारका बारेमा हामीले न्यूनीकरण गर्ने उपायहरूको खोजी गरेनौँ भने हामीले हाम्रा पाठ्यक्रमहरूमा नै सुरुका दिनदेखि नै भ्रष्टाचार भनेको चाहिँ एउटा सामाजिक अपराध हो भन्ने कुरामा चाहिँ जोड दिएर यसलाई स्थापित गर्न जरुरी छ। यी विषयहरू चाहिँ हामीले नागरिकहरूलाई नै सशक्त बनाएर नागरिक खबरदारी सशक्त र अनुशासित प्रकारको नागरिक खबरदारी गरेर मात्रै नीतिगत र अरू प्रकारका भ्रष्टाचारहरूलाई नियमन गर्न सकिन्छ, नियन्त्रण गरिन सकिन्छ भन्ने मेरो बुझाइ छ।
हो, नेपाली समाजमा भ्रष्टाचारले जरो गाडेको छ। विशेष गरी राजनीतिक नेतृत्व नै भ्रष्टाचारमा लिप्त भएका र अनेकन काण्डमा मुछेका घटनाहरू सदनदेखि सडकसम्म, सार्वजनिक कार्यक्रमसम्म उठिरहेका छन् र भ्रष्टाचारका ठुला ठुला फाइलहरूको विषयमा चर्चा परिचर्चा भए पनि भिआइपी भ्रष्टाचारीले जेलको छिडी होइन, हरेक समय राजनीतिक नियुक्ति भनौँ, मन्त्री भनौँ, प्रधानमन्त्री लगायतका उच्च ओहदा पाउने एउटा पुरस्कारको परिस्थिति बनिरहेको छ। प्रतिपक्षी दलमा रहेकी राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले भ्रष्टाचारको मूल स्रोत नै राजनीति भएको भन्दै राजनीतिक दलबाट नै भ्रष्टाचारमा बढी मुसिने गरेको कुरालाई स्मरण गराएकी छिन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न भनेको विधेयकले भ्रष्टाचारी समाउने नभई उन्मुक्ति दिने आशंका उनले गरेकी छिन्। अबको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीको यो अभिव्यक्ति।
अहिले नेपालमा जहाँ हेऱ्यो त्यो भ्रष्टाचार, जसले पाए त्यसैले पड्काइदिने, यो चाहिँ अलिकति राम्रो भएन। र सरासर कहिलेकाहीँ यसो हेर्दाखेरि चाहिँ के देखियो, मैले चाहिँ के महसुस गरेँ भनेदेखि भ्रष्टाचारको मूल स्रोत चाहिँ कहाँ हो त भन्दाखेरि राजनीति हो। भ्रष्टाचारको मूल स्रोत राजनीति हो। हुन त कर्मचारीहरूले पनि नेताहरूलाई भ्रष्टाचार गर्नु सिकाइदिन्छन्, उहाँहरूले पनि लुपहोल्सहरू देखाइदिनुहुन्छ। त्यसकारण मूल स्रोत चाहिँ राजनीति लागेर मैले मेरो संशोधनमा आज बिना मान्यज्यूको चाहिँ हामी दुईटाले संशोधन हालेका थियौँ, उहाँको चाहिँ आफ्नै समितिको पनि संशोधनको त्यता बैठक परेको हुनाले उहाँ जानुभयो। भ्रष्टाचारको मूल थरो नै कता कता चाहिँ मैले राजनीतिलाई नै देखेँ। अब सायद मेरो दृष्टिभ्रम पनि हुनसक्छ, तर जहाँसम्म हेऱ्यो राजनीतिक दलहरूबाट नै भ्रष्टाचारमा बढ्ता मुसिएको देखेर मैले त्यो एउटा कुरा राखेँ। र अर्को कुरा मैले सरस्वती यो विधेयक पढ्दाखेरि मलाई के अनुभव, कस्तो मलाई फिल भयो भने मैले आफूलाई फिल भएको कुरा पनि म दुई शब्दमा यहाँ मान्यज्यूहरूको अगाडि मैले राख्नु मेरो कर्तव्य पनि हुन आउँछ। मलाई के आयो लाग्यो त भन्दाखेरि यो ऐनले भ्रष्टाचारीहरूलाई समाउने होइन, उम्किने बाटो दिइराखेको छ कि जस्तो मलाई अनुभव भयो।
2047 सालको संविधानलाई सबैभन्दा बलियो, सबैभन्दा प्रभावकारी मानिएको थियो। तर बलियो संविधान नीतिगत तहमा बलिया प्रावधान राखिए पनि यो संविधान फेल खायो, अर्थात् काम लागेन। 2072 सालमा अर्को संविधान बनाउनु पर्ने परिस्थिति आइलाग्यो। हो, व्यक्तिमा अन्तर्निहित प्रवृत्तिगत समस्या सुध्रिएन भने हरेक राजनीतिको सुशासनप्रतिको एउटा सदाचारप्रतिको विश्वास प्रवृत्तिमा देखिएन भने यस्ता खालका भ्रष्टाचारको आयाम फेरिनेछ, तर भ्रष्टाचार रोकिने छैन। जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले भ्रष्टाचारको मूल जड नै अर्थात् मूल जरो स्रोत नै राजनीति अर्थात् राजनीतिक नेतृत्व नेताहरू भनेर जुन एउटा प्रश्न उब्जाएकी छिन्, यो जायज छ। जताततै भ्रष्टाचार नै भ्रष्टाचार देखिएको छ, जसले पाए उसले पड्काइरहेका छन्। अब राजनीति भित्रबाट सुरु भएको भ्रष्टाचारको मूल जरो कर्मचारी हुँदै हरेक तह र तब्कामा पुगिरहेको छ। तल्लो तहका केही सीमित पात्रहरूलाई भ्रष्टाचार अर्थात् अनियमिततामा संलग्नताको डन्डा वर्षाएर भिआइपी उच्च पदस्थ नीतिगत भ्रष्टाचारका नाममा जसरी उन्मुक्ति पाउने ट्रेन्ड देखिएको छ, यसलाई बदल्नु पर्नेछ। भ्रष्टाचारीको मुख पनि हेर्दिन, अर्थात् भ्रष्टाचारी जो कोही भए पनि, जसका भए पनि, आफ्नै भए पनि भ्रष्टाचारीलाई अनुहार नहेरिकन कारबाही गर्ने, अर्थात् भ्रष्टाचार निवारणका निम्ति, भ्रष्टाचार नियन्त्रणका निम्ति, भ्रष्टाचारी अनियमिततामा संलग्नमाथिको अनुसन्धानका निम्ति निर्मम भएर अगाडि बढ्ने विश्वास र आशा जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले बाँडिरहेका छन्, तर नागरिकले त्यो प्रतिबद्धता अनुसार विश्वास गर्ने आधार तय भएको छैन। किनकि यो सरकार काङ्ग्रेस एमाले बीचको गठबन्धन नै भ्रष्टाचारका फाइल लुकाउन, आफ्ना शीर्ष नेताहरू भ्रष्टाचारमा मुसिने, अनुसन्धानको दायरामा आउने परिस्थिति बनेपछि उनीहरूलाई जोगाउन यो सरकार परिवर्तनको खेल भएको, अर्थात् काङ्ग्रेस एमाले बीच गठबन्धन बनेको आरोप जसरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरूले लगाइरहेका छन्, दलका नेताहरूले लगाइरहेका छन्। यसलाई चिर्न जुन भ्रष्टाचार काण्डको फाइल माथि प्रश्न उब्जाएको छ, त्यही फाइलबाट अनुसन्धान गर्ने हिम्मत किन ओली सरकारले गर्न सकिरहेको छैन? सुशासनको प्रश्न यहाँनिर सोधिएको छ। जनतालाई अर्थात् संसदीय समितिमा उपस्थित सांसदहरूलाई, समिति सदस्यहरूलाई भन्नका निम्ति अब सुशासनको गफ गर्ने होइन, विभिन्न समयका विवादित फाइलहरू खोल्दै त्यो फाइलमाथि सूक्ष्म ढङ्गले, निर्मम भएर, निष्पक्ष ढङ्गले अनुसन्धान अगाडि बढाउनुपर्छ। अनि मात्रै भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, भ्रष्टाचारी जो कोही भए पनि उनीहरूमाथि कानुनी डन्डा वर्षाउने प्रतिबद्धता व्यवहारमा देखिनेछ। अन्यथा नागरिकले विश्वास गर्ने आधार तय हुने छैन र विश्वास विगतको गतिविधिले पनि विश्वास गर्ने ठाउँ दिएको छैन। यता गृहमन्त्री रमेश लेखकले सरकार भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक पारित गर्न प्रतीक्षारत रहेको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिलाई छिटो विधेयक संसदीय प्रक्रियामा पठाउन आग्रह गरेका छन्। भ्रष्टाचारमा सरकारको शून्य सहनशीलता, भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति सरकारले आफ्ना सम्पूर्ण शक्ति लगाउने जिकिर गर्दै गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री ओलीले समेत बेला बेलामा सुशासनको अभियानका बारेमा प्रतिबद्धता गरेको स्मरण गराएका छन्। अबको क्रममा गृहमन्त्री रमेश लेखकको यो अभिव्यक्ति।
यो विषयको अर्जेन्सी छ। सरकार चाँडोभन्दा चाँडो यो विधेयकलाई पारित गर्न चाहन्छ। त्यसका लागि म सरकारकै तर्फबाट सम्मानित समितिलाई यसमा चाँडो निष्कर्षमा पुगिदिन म आग्रह गर्न चाहन्छु। विषयको महत्त्व र अर्जेन्सीका बारेमा 2 दिन पहिला स्वयं सम्मान्य प्रधानमन्त्री यो सन्दर्भमा समितिमा उपस्थित हुनुभएको छ। अहिलेको विधेयकको विषयवस्तु भ्रष्टाचारका बारेमा सरकारको शून्य सहनशीलता, भ्रष्टाचार नियन्त्रण गर्नका निमित्त सरकारले आफ्ना सम्पूर्ण शक्तिहरू लगाउने समेतका विषयमा सम्मान्य प्रधानमन्त्रीले व्यापक धारणा राखिसक्नु भएको छ। म त्यतातर्फ पुनरावृत्ति गर्न चाहदिनँ। सम्मान्य प्रधानमन्त्रीले अरू थप छलफलका लागि मलाई निर्देश गर्नुभएको हुनाले म समितिले बोलाउँदा सबै काम छोडेर हाजिर हुनेछु भन्ने मेरो प्रतिबद्धता छ।
यति बेला संसदका हरेक संसदीय समितिहरूमा विधेयक अर्थात् विधेयक मार्फत कानुन बनाउने प्रक्रियामाथि घनीभूत छलफल चलिरहेको छ। अब विगतमा रोकिएका कानुन निर्माणका निम्ति अत्यावश्यक विधेयकहरू प्रक्रियामा जाँदै कानुनी प्रक्रियामा अगाडि बढ्ने अर्थात् कानुनी मान्यता पाउने तम तयारी अवस्थामा रहेका छन्। यति बेला कानुन न्याय तथा मानवाधिकार समितिमा देशभरका कारागार र बन्दीगृह अर्थात् बाल सुधार गृहलाई सुधार गर्नुपर्ने विषयमा कैदी बन्दीको मानवाधिकार अधिकार र सँगसँगै हरेक नागरिकको मानवाधिकार, उनीहरूको हक अधिकारको विषयमा गम्भीर बन्नुपर्ने, कानुनमा भएका कमी कमजोरीमाथि आवश्यक सुधार गर्नुपर्ने विषयमा समेत बहस छेडिएको छ। संसदीय समितिमा छलफल भइरहेको छ। कानुन न्याय तथा मानवाधिकार समितिमा उपस्थित हुँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कानुनमा अग्रिम जमानतको व्यवस्थामा जोड दिएका छन्। समान उमेरका बालबालिका बीच सहमतिमा हुने शारीरिक सम्बन्धमा महिलाको तुलनामा पुरुषहरू मात्रै सजायको भागीदार बन्नुपर्ने जुन परिस्थिति रहेको भन्दै यो सहमतिपछि जसरी बलात्कारको मुद्दाहरू, बलात्कारको अभियोगहरू लाग्ने गरेको छ, यसको कानुनी व्यवस्थामा सुधार गर्नुपर्ने र सुधार गर्ने प्रतिबद्धता समेत जाहेर गरेका छन्। अबको क्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको यो अभिव्यक्ति।
नेपालको कानुनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्छ र जबरजस्ती कर्नीको सम्बन्धमा पनि क्याटेगोरी छुट्याइकन बालबालिका कम उमेरमा म्याच्योर्ड हुँदैन, कहीँ जान्छन् अनि फर्केपछि अब जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र घरमा ल्याएर पछि अब नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन चाहिँ चेन्ज हुन्छ, आमा बुवातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानुनमा सुधार गर्नुपर्छ। अग्रिम जमानतको व्यवस्था छैन हाम्रो देशमा र अलिकति शासन प्रशासनमा बसेकाहरूसँग तलमाथि भयो वा प्रशासनको नै कुदृष्टि भयो भने ल्याएर राखिदिने अनि मुद्दा चलाइदिने, पछि प्रमाणित नहुने यस्तो अवस्था पनि आम जनताले भोग्नु परेको छ। यी कानुनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म एकदम अगाडि बढाउने छु भन्ने विश्वास दिलाउन चाहन्छु। अब प्यारोलको कुरा आएको छ, कानुनी व्यवस्था छ तर त्यो लागू कम भएको छ। कारागारको सुधारको कुरा आएको छ, अनुशासनमा पनि राख्नुपर्ने र मानव अधिकार घोषणापत्रमा नेपालले एक पक्षको रूपमा सिग्नेचर गरेका आम जनताको मानव अधिकार सवाल, कैदीहरूको मानव अधिकारको सवाललाई कसरी सम्बोधन, कसरी के गरेर के सुधार गरेर सम्बोधन गर्न सकिन्छ, मान्यज्यूहरूले त्यो सुधार पनि सुझाव पनि दिनुभएको छ। बाल सुधार गृहको अवस्थाको बारेमा त्यहाँ अध्ययन गरेर त्यहाँ भइरहेका कठिनाई, त्यहाँ बालबालिका मुद्दा चल्दा बालबालिका हुन्छन् तर पछि ती म्याच्योर्ड भएर 27-28 वर्षको कैदी पनि त्यो सँगै बस्नुपर्ने। म आफै जनआन्दोलनको समयमा दुई पटक गरेर 3.75 महिना 4 महिना जेलमा बस्दा धेरै कुरा वीरगञ्ज जेलमा बस्दा थाहा छ त्यहाँको कैदीहरूको अवस्था, त्यहाँ जेलभित्रका कठिनाइहरू, क्षमताभन्दा बढी कैदी बस्नुपर्ने अनेक अप्ठ्यारा छ। त्यो सिधाको पनि कुरा छ, त्यो एकदम थोरै छ, पुग्दैनन्। अब जसको कोही छैन, गल्ती गर्छ, कहिलेकाहीँ त गल्ती नगरेको मान्छे पनि जेलमा जान्छ। गल्ती गरेकै कैदीहरूको पनि बालबच्चा परिवार हुन्छ, उसको भरण पोषणको सवाल हुन्छ, त्यसलाई कसरी श्रममा उपयोग गर्न सकिन्छ, त्यो म्यान पावरलाई, त्यसको लागि पनि के के सुधार गर्न सकिन्छ, राष्ट्रले धान्न सक्ने संसाधनभित्र रहेर जे जे जहाँ जहाँ सुधार गर्न सकिन्छ बालगृहमा, बाल सुधार गृहमा, कारागारमा, नयाँ कारागारहरू निर्माण गर्ने सवालमा म यहाँहरूको निर्देशन आओस्, त्यसलाई कानुनी रूपमा के के गर्न सकिने अवस्था छ म गर्न तयार छु। धन्यवाद।
यो थियो कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको अभिव्यक्ति। हो, कानुनी रूपमा समेत कतिपय कमी कमजोरीहरू छन्। मन मिल्दा चमत्कार, मन नमिलेपछि अर्थात् केही गडबड भइसकेपछि, स्वार्थ नमिलेपछि बलात्कार भन्ने ट्रेन्ड समेत नेपाली समाजमा व्याप्त भएको छ, झाँगिएको छ। सहमतिको शारीरिक सम्बन्धमा समेत अनेकन प्रभाव र दबाव, स्वार्थ समूहको घुसपेट हुँदा बलात्कारका रूपमा अदालत पुग्ने मुद्दा मामिला, सामाजिक प्रतिष्ठामा प्रश्न उठ्ने क्रमहरू बढिरहेका छन्। यहाँ कसैलाई बढी अधिकार दिने नाममा, कसैलाई कसैको अधिकार खोज्ने नाममा, कसैको अधिकारका नाममा अरूमाथि अन्याय हुन दिनुहुन्न। कानुन सबैका लागि बराबर अनि बाध्यकारी हुन्छ भनिन्छ। यसैले एउटा पक्षका कारण अर्को पक्षको सामाजिक प्रतिष्ठामा प्रश्न उठ्ने, नैतिक चरित्रमा प्रश्न उठ्ने खालका जुन कुराहरू भइरहेका छन्, यो सहमतिमा हुने शारीरिक सम्बन्ध पछि बलात्कारका रूपमा मुद्दा मामिला हुँदै अदालतसम्म पुगिरहेका छन् र पछि पुष्टि हुन नसक्ने परिस्थिति देखिएको छ। यतातर्फ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सँगसँगै कानुन संशोधनका निम्ति सरकारवालाले विशेष ध्यान दिनुपर्छ, किनकि कानुन सबैका लागि बाध्यकारी हुनुपर्छ, बराबर हुनुपर्छ। कानुनले नै नागरिकमाथि विभेद गर्ने, अन्याय गर्ने परिस्थिति बन्नुहुन्न। बस नागरिकको आशा र अपेक्षा यही रहेको छ। यति बेला नेपालका कारागार र कैदीबन्दीको अवस्था के होला, उनीहरू कुन रूपमा बसिरहेका छन्, उनीहरूको मानवाधिकार सँगसँगै कैदीबन्दीको वर्गीकरण भएको छ कि एकैचोटि भेडा बाख्रा जसरी एकै ठाउँमा कोचेर राखिँदा कष्टकर जीवनयापन गर्नु परिरहेको छ भन्ने विषयमा समेत सरकारले विभिन्न पक्षमा छलफल अगाडि बढाइरहेको छ। संसदीय समितिमा समेत छलफल भइरहेका छन्। कानुन न्याय तथा मानवाधिकार समितिमा लामो समयदेखि देशभरका कारागारलाई कसरी सुधार गर्ने, बाल सुधार गृहलाई कसरी सुधार गर्ने भन्ने विषयमा समेत बहस भइरहेका छन्। अनेकन धारणाहरू प्रस्तुत भइरहेका छन्, छलफल भइरहेका छन्। यति बेला कानुन संसदको सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समिति सभापति विमला सुवेदीले नेपालका कारागार र बाल सुधार गृहको देशभरको अवस्था निहाल्दा नाजुक रहेको भन्दै अवस्था सुधार गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको कुरा सार्वजनिक गरेकी छिन्। आखिर संसदको कानुन न्याय तथा मानवाधिकार समितिले जेलको अवस्था कस्तो देखेको छ, कारागारको अवस्था कस्तो देखेको छ, उपसमिति मार्फत अध्ययन भएको छ, अनुसन्धान भएको छ, मन्त्री सरकारवाला सबै पक्षबीच छलफल भएको छ लामो। अब के देशभरका कारागार बाल सुधार गृहहरू सुधार होला नि त, मानवाधिकारको प्रत्याभूति होला त, कैदी बन्दीको कसुर अनुसारको वर्गीकरण गरेर त्यही अनुसारको राख्ने व्यवस्था हुन सक्ला त? प्रश्न यतातर्फ कायमै रहँदा अब सुधारको थालनी हुने आशा गर्न थालिएको छ। आखिर सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले सरकारका नाममा कस्तो निर्देशन जारी गरेको छ त? समिति सभापति विमला सुवेदीको यो अभिव्यक्ति।
मोरङको विराटनगर बाल सुधार गृह तथा मोरङ, सुनसरी र धनकुटा जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081, वीरगञ्जको बाल सुधार गृह र पर्सा, रौतहट, महोत्तरी र सर्लाही जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081 र बाँकेको जयन्दु बाल सुधार गृह र बाँके, बर्दिया र सुर्खेत जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081मा रहेका सुझावहरू कार्यान्वयन गर्नका लागि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध गर्ने र प्रतिवेदनहरूमा नसमेटिएका विषयमा प्राप्त सुझावहरूलाई, आजको सुझावहरूलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउने।
यो थियो सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले सरकारका नाममा दिएको निर्देशन र सभापति विमला सुवेदीले सरकारको नाममा दिएको निर्देशनबारे गराएको जानकारी हो। देशभरका कारागार र बाल सुधार गृहको अवस्था निकै दयनीय छ। 16,000को क्षमता रहेका यी कारागार र बाल सुधार गृहमा दोब्बरभन्दा बढी कैदीबन्दीहरू राखिएका छन् र बास मात्रै कष्टकर छैन, उनीहरूको मानवाधिकार हनन भएको छ। अर्थात् कानुनले नै कतिपय व्यवस्थाहरूमा खुल्ला कारागारको अवधारणा ल्याएको छ, श्रम कैदका कतिपय पेरोलका अवधारणाहरू आएका छन्। यी अवधारणाको कार्यान्वयन गर्दै जुन जानेर या अन्जानमा कानुन मिच्ने गरी विभिन्न गल्ती कमी कमजोरी गर्दै पश्चाताप गरेर सुधारको अवस्थामा रहेका कैदी बन्दीहरूलाई सुधार गर्नेतर्फ सरकार र सरकारका संयन्त्र जिम्मेवार भएनन् कि भन्ने कोणबाट समेत प्रश्न उठिरहेको छ। अब कारागारलाई सुधार गृहका रूपमा रूपान्तरण गर्नुपर्छ ताकि देशभरका कारागार यातना गृह नबनुन्, देशभरका कारागार अपराध कर्ममा लागेकाहरूलाई सुधार्ने थलो होइन कि अपराध सिकाउने हब नबनुन्। आम चासो र चिन्ता यतातर्फ रहेको छ। सरकारका सबै संयन्त्र, गृह प्रशासन लगायत कारागार व्यवस्थापन विभाग र सरकारका सबै संयन्त्रहरू कारागारलाई सुधार गृह बनाउनतर्फ, कैदी बन्दीको मानवाधिकार र उनीहरूको विभिन्न सेवा सुविधा सहित बाँच्न पाउने अधिकारतर्फ जिम्मेवार बन्नुपर्छ। संसदीय समितिले दिएको निर्देशन सरकारमा बस्नेहरूबाट, सरकारका संयन्त्रहरूबाट कार्यान्वयन होस्। यता संसदीय समिति मार्फत चाहे प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभा, जनताका विभिन्न सरोकारका मुद्दाहरूमा यी संसदीय समितिमा, सङ्घीय संसदका दुईवटै सदनका समितिमा घनीभूत छलफल भइरहेको छ। राष्ट्रिय सभाका संसदीय समितिमा नागरिकले सहज रूपमा स्वास्थ्य सेवा नपाएको लगायतका विषयमा, जनसरोकारका विषयमा छलफल भइरहेका छन्, विभिन्न बहस भइरहेका छन्। दक्ष चिकित्सक लगायत जनशक्ति व्यवस्थापन गरेर नागरिकलाई सहज र सहुलियतपूर्ण उपचार, स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारमाथि राष्ट्रिय सभाका संसदीय समिति र यसका राष्ट्रिय सभा सदस्यहरूले खबरदारी गरिरहेका छन्। अबको क्रममा राष्ट्रिय सभा सदस्यले नागरिकको स्वास्थ्य उपचारमा दक्ष जनशक्तिको व्यवस्थापन सहित सरकारले खेल्नुपर्ने भूमिकामाथि गराएको ध्यानाकर्षणबारे यो प्रतिनिधि आवाज सुनाउँछौँ, यो हेरौँ।
दीर्घ रोगीको लागि जस्तै चाहिँ मुटु रोग, कलेजो, मृगौला अनि ब्लड क्यान्सर जस्ता चाहिँ के अरे यो जुन उपचारहरूको लागि अब यो सामान्य चाहिँ तपाईँको चाहिँ त्यो यसले चाहिँ पुगिराखेको अवस्था चाहिँ छैन। यो हात्तीको मुखमा जिरा जस्तै छ। त्यसो भएको हुनाले यसलाई पूर्ण रूपले एउटा सरकारी स्वामित्वमा चाहिँ यस्ता चिजहरूको उपचार हुने खालको व्यवस्था मिलाउन अब कता के गर्न सकिन्छ, यसलाई समयमा चाहिँ के अरे यसलाई चाहिँ के अरे सोचौँ भन्ने मलाई लाग्छ। र अर्को एउटा चाहिँ ठुलो समस्या के छ भनेदेखिलाई यो त पालिकाहरूको समस्या पनि हो, हामी सबैको समस्याहरू पनि छ। धेरै चाहिँ तपाईँको पालिकाहरूमा ठुला ठुला हस्पिटलका बिल्डिङहरू चाहिँ बनाउने होडबाजी नै छ, तर त्यहाँ चाहिँ तपाईँको चाहिँ दक्ष जनशक्ति छैन, डाक्टरहरू छैनन्, उपकरणहरू छैनन्, ल्याबहरू छैनन्, होइन। अब त्यो संरचना चाहिँ मात्रै बनाएर चाहिँ के छ भनेदेखिलाई हामी त्यसैमा रमाइराखेको अवस्था पनि छ। यो विषयमा त हामी सबैको चाहिँ यतातिर ध्यान जान जरुरी नै छ।
कुन कुन हस्पिटलमा अलिकति चाप बढ्छ त्यो क्षेत्रमा चाहिँ स्वास्थ्य कर्मीहरूको विशेष व्यवस्था गर्नुपर्छ जस्तो लागेको छ। अनि अर्को औषधिहरूको पर्याप्तता हैन, जब अब औषधिको खाँचो भयो भनिसकेपछि अनि औषधि खोज्न जाँदाखेरि बिरामी यता भट्याक भट्याक परेको हुन्छ, अनि औषधि खोज्न हामी कुन छौँ, यो हस्पिटलमा ल औषधि छैन अरे अब पठाइदिनु पर्यो भनेर कहाँदेखि कहाँसम्म त्यो समन्वय गर्दा ढिलो भइसकेको हुन्छ। त्यसले गर्दाखेरि यी सङ्क्रमण हुने अथवा भिडभाड हुने ठाउँमा औषधि चाहिँ सम्भावित औषधिहरू चाहिँ तत्काल व्यवस्था गर्नुपर्छ जस्तो कुरालाई चाहिँ यहाँहरूले ध्यान दिनुहुनेछ। मैले यहाँ अलिकति अनि अर्को कुरो एउटा त्यतै राख्नै मन लागेको।
जनताको मौलिक हकमा भएको स्वास्थ्य उपचार सेवा सस्तो पाउनुपर्छ। त्यसका लागि चाहिँ यो उपचार पद्धति औषधि असाध्यै महँगा छन्। सरकारीमा चाहिँ अभाव छ, प्राइभेटमा महँगो छ। त्यसले गर्दाखेरिमा यसलाई कसरी सस्तो बनाउन सकिन्छ, यहाँहरूको यसमा ध्यान जाओस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा डेङ्गुको कुरा उठ्यो। हिजो चाहिँ तराईमा मात्रै डेङ्गु हुन्छ भन्ने थियो, पहाडमा हुन्थेन। अघि मान्य मन्त्रीज्यूले भन्नुभयो तनहुँको कुरा, म त्यही पारीको जिल्ला पाल्पाको मान्छे होइन। अहिले पाल्पाको विशेष गरी सरकारी हस्पिटलमा यो चाहिँ विज्ञता पनि छैन। सरकारी हस्पिटलमा जो हुनुहुन्छ उहाँहरूसँग यसको विज्ञता पनि छैन र उपचार गर्ने विधि औषधि पनि छैन र व्यवस्थापन पनि छैन। त्यसपछि ऊ कहाँ जान्छ भन्दा कि युनाइटेड मिसन हस्पिटल कि लुम्बिनी मेडिकल कलेजमा जान्छ र त्यहाँ पनि लामो समयमा पछि मात्रै पत्ता लाग्छ कि डेङ्गु भनेर। त्यसभर यो चाहिँ अभाव छ।
अहिले पनि विज्ञताको अभाव छ, उपचार विधिको अभाव छ, बिरामीको व्यवस्थापनको अभाव छ। पहाडमा पनि डेङ्गु देखा पर्न थाल्यो। यसमा चाहिँ कम्तीमा चाहिँ त्यो डेङ्गुको उपचार हुने हाम्रो छिमेकी ठाउँ कहाँ हो र को छ विज्ञ भन्ने कुरा चाहिँ एउटा प्रदेशमा हो या जिल्लामा हो यहाँ हो यसले गर्छ भन्ने कुरा थाहा हुनु पर्यो जनतालाई। अनभिज्ञ छ, के भएको थाहै हुँदैन, 15 दिनपछि डेङ्गु हुन्छ, त्यो बेला मान्छे गलिसकेको छ। त्यस भएको हुनाले यसलाई पनि ध्यान दिनु पर्यो, विज्ञताको अभाव छ यो।
यो थियो राष्ट्रिय सभा अन्तर्गतका विभिन्न समितिमा समिति सदस्यहरूले सरकारमाथि गराएको ध्यानाकर्षण हो। चाहे सरकारी अस्पताल भनौँ अर्थात् सामुदायिक अस्पताल, अस्पतालको उपचार सेवा नागरिकका निम्ति निकै कष्टकर छ। घन्टौँको लाइन बस्नुपर्ने, आफूले चाहे अनुसारको विशेषज्ञ चिकित्सक भेट्न नसक्ने, उपचार सहज हुन नसक्ने लगायतका समयमा उपचारका विभिन्न परीक्षणका को सुविधामा पहुँच नपाउने जुन परिस्थिति बनिरहेको छ, यसलाई चिर्न सरकार जिम्मेवार बन्नुपर्छ। स्वास्थ्य उपचार जनताको मौलिक हक अन्तर्गतको उपचार हो। सहज र सहुलियतपूर्ण स्वास्थ्य उपचारको बन्दोबस्तीमा सरकार जिम्मेवार बन्नुपर्छ, ताकि सांसदहरूले संसदीय समितिमा अर्थात् सदनमा जनताको जीवधनको रक्षा, स्वास्थ्य उपचारको ग्यारेन्टीको विषयमा बारम्बार प्रश्न उठाउनु पर्ने, खबरदारी गर्नुपर्ने, सुझाव दिनुपर्ने परिस्थिति नआओस्। यति बेला चौतर्फी चासोका पात्र बनिरहेका छन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। कुलमान घिसिङले डेलिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेका कतिपय व्यवसायीको विद्युत बख्यौता नतिरेको भन्दै यसअघि लाइन काट्ने काम गरे। बिजुलीको लाइन काटिसकेपछि ती सीमित व्यापारीहरू नेताको घर दैलोमा चाहर्न पुगे र सरकार परिवर्तन भएसँगै एउटा प्रधानमन्त्री, अर्थमन्त्री लगायतको सहयोगमा निश्चित समय दिएर केही महिनाको विद्युत बख्यौता तिर्ने समय उपलब्ध गराएर उनीहरूको काटिएको बिजुली लाइन जोड्ने काम भयो। यति बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ माथि छानबिन गर्ने र उनलाई हटाउने सम्मको खेलमा ओली सरकार रहेको र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीले समेत भूमिका खेलिरहेको भन्ने कोणबाट समेत विभिन्न विषय बाहिरिरहेका छन्। यो बीचमा नियमित पत्रकार भेटघाटकै प्रक्रियालाई अगाडि बढाउँदै अर्थात् हरेक साउन 25मा पत्रकारहरूसँग भेटघाट गर्दै पत्रकार सम्मेलन गर्ने विगतको प्रक्रियालाई निरन्तरता दिँदै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गरेका छन्। उनले खुद नाफा अहिलेसम्मको 13.5 अर्ब रहेको तथ्याङ्क सार्वजनिक गर्दै सन् 2035 सम्ममा 20,000 मेगावाट विद्युत निर्यात गर्न सक्ने प्रसारण लाइन विस्तार गरिने बताएका छन्। छिट्टै पूर्ण विद्युतीकरणको घोषणा गरिने जिकिर गरेका घिसिङले सार्वजनिक लेखा समितिलाई आवश्यक विवरणहरू नै उपलब्ध गराइएको, प्राविधिक, आर्थिक हरेक हिसाबले नेपाल विद्युत प्राधिकरण बाहिर प्रश्न उठाइए जस्तो कमजोर अवस्थामा नभई सबल रहेको विश्वास समेत व्यक्त गरेका छन्। अबको क्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको यो अभिव्यक्ति।
सडक लगायत विभिन्न निकायहरूको सहमति र कार्यान्वयनमा समस्या हुँदा काठमाडौँ उपत्यका, पोखरा र भरतपुर महानगरपालिकाका मुख्य सडकहरूमा भूमिगत तार बिछ्याउने कार्यमा केही ढिलाइ भए पनि केही समयमा सम्पन्न हुने गरी काम निरन्तर अगाडि बढिरहेको छ। 8 वर्ष अघिसम्म प्रणालीमा 25.78% विद्युत चुहावट भइरहेको थियो। चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर गत आर्थिक वर्षमा प्रणालीको चुहावट करिब 12.73%मा झारिएको छ। चुहावट नियन्त्रणबाट मात्र प्राधिकरणले यस अवधिमा प्रति वर्ष करिब 12 अरब रुपैयाँ थप आम्दानी गरेको छ। प्राधिकरणका सहायक कम्पनी र निजी क्षेत्रका विद्युत आयोजनाहरू गरी कुल जडित क्षमता 3157 मेगावाट पुगेको छ भने विगत 8 वर्षमा करिब 2300 मेगावाट र विगत 3 वर्षमा 1706 मेगावाट थप भएको छ। जडित क्षमतामा सबैभन्दा बढी करिब 95% अर्थात् 2991 मेगावाट योगदान जलविद्युतबाटै भएको छ। थर्मल ऊर्जा 53 मेगावाट, सौर्य ऊर्जा 107 मेगावाट र बायोमास ऊर्जा 6 मेगावाट रहेको छ। 8 वर्ष अघिसम्म विभिन्न कारणले ठप्प रहेको निजी क्षेत्रका विद्युत आयोजनाहरूसँगको विद्युत खरिद बिक्री सम्झौता PPA खुल्ला गरी peaking run of river, run of river र सौर्य ऊर्जाका लागि छुट्टा छुट्टै दर कायम भएको छ। यसबाट नेपालको जलविद्युतमा स्वदेशी तथा विदेशी लगानीकर्ताको आकर्षण बढेको छ। 8 वर्ष अघि 2800 मेगावाटको मात्र विद्युत खरिद बिक्री सम्झौता गरिएकोमा निजी क्षेत्रका आयोजनाहरूलाई प्रोत्साहन गर्न लिएका नीतिका कारण अहिले 10,300 मेगावाटभन्दा बढीको विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भएका छन्। अबको 5 वर्षभित्रै अर्थात् सन् 2028-29 मा नेपालको जडित क्षमता झन्डै 10,000 मेगावाट पुग्ने प्रक्षेपण छ। उपरोक्त लक्ष्य पूरा गर्न करिब 7,000 मेगावाटका आयोजनाहरू निर्माणका विभिन्न चरणमा छन्। थप करिब 10,000 मेगावाटका आयोजनाहरू विद्युत खरिद सम्झौताको प्रक्रियामा छन्। सौर्य विद्युत उत्पादनलाई प्राथमिकतामा राखी प्राधिकरणले थप 800 मेगावाट सौर्य विद्युतको PPA गर्न बोलपत्र आह्वान गरिसकेको छ। आम्दानी बढाउँदै लगेको प्राधिकरणले प्रसारण लाइन मात्र होइन, विद्युत उत्पादनमा पनि लगानी बढाएको छ। प्राधिकरणको सहायक कम्पनी मार्फत 140 मेगावाटको तनहुँ जलाशययुक्त जलविद्युत आयोजना, 40 मेगावाटको राहुघाट, 37 मेगावाटको माथिल्लो त्रिशुली 3B, रोलवालिङ 20 मेगावाटका आयोजनाहरू निर्माणाधीन छन्। प्राधिकरणको सहायक कम्पनी चिलिमेको अगुवाईमा निर्माणाधीन 270 मेगावाटका आयोजनाहरू सञ्चालनको अन्तिम चरणमा छन्। प्रसारण लाइनमा केही समस्या भएको हुनाले केही ढिलाइ भएको छ। चिलिमे जलविद्युत कम्पनीले करिब 300 मेगावाटका थप जलविद्युत आयोजनाहरू अगाडि बढाएको छ। 42 मेगावाटको माथिल्लो मोदी, 18 मेगावाटको माथिल्लो मोदी, 210 मेगावाटको चैनपुर सेती, 99 मेगावाटको तामाकोशी पाँचौँको निर्माण सुरु गरिएको छ। 1063 मेगावाटको माथिल्लो अरुण र 670 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाहरू वित्तीय व्यवस्थापन गरी निर्माणमा जाने अवस्थामा पुगेका छन्। दुवै आयोजनाहरूको निर्माण पूर्वका तयारीका कार्यहरू भइरहेको छ। 683 मेगावाटको सुनकोशी 3 जलाशययुक्त जलविद्युत आयोजनालाई भने नेपाल र बङ्गलादेशको सरकारी निकायको लगानीमा निर्माण गर्ने गरी अगाडि बढाइएको छ। त्यस्तै दक्षिण एसियाली क्षेत्रकै नमुना परियोजनाको रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावाटको कर्णाली चिसापानी बहुउद्देश्य जलाशययुक्त जलविद्युत आयोजनाको विस्तृत अध्ययन कार्य प्राधिकरणले सुरु गरेको छ। दैनिक माग र आपूर्ति बीचको उतार चढावलाई व्यवस्थापन गरी प्रणालीलाई भरपर्दो र गुणस्तरीय बनाउन देशका विभिन्न ठाउँमा करिब 42,000 मेगावाटका पम्प स्टोरेज जलविद्युत आयोजनाहरूको पहिचान गरी केही उत्कृष्ट आयोजनाहरूको थप अध्ययन अगाडि बढाएको छ। नेपालको प्रणाली र छिमेकी देशहरूको प्रणालीलाई हेर्दा आगामी दिनमा पम्प स्टोरेज प्रोजेक्टहरूको अत्यन्त महत्त्व रहेको देखिन्छ। प्राधिकरणको सेवा अझ प्रभावकारी बनाउन, प्रणालीलाई स्वचालित बनाउन तथा भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति सुनिश्चित गर्न संस्थालाई डिजिटाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। सूचना प्रविधि मार्गचित्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई डिजिटल NEA अवधारणा अनुरूप प्राधिकरणका हरेक क्रियाकलापलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्न सुरु गरिएको छ। अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको वितरण प्रणाली नियन्त्रण तथा डेटा सेन्टर निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। स्मार्ट मिटर, SCADA, ERP system प्रणाली लागू गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। संस्थाभित्रको सुशासनलाई कठोरताका साथ लागू गर्न यस्ता डिजिटाइजेसन कार्यलाई अगाडि बढाइएको छ। प्राधिकरणले गरेका आर्थिक उपलब्धिहरू नेपाल सरकार र हाम्रा विकास सहयोगी नियोगहरूको निरन्तरको सहयोग र सद्भावले मात्र सम्भव भएको छ। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका, युरोपेली युनियन, युरोपेली लगानी bank EIB, Asian infrastructure investment bank EIIB, KfW Norwegian सहयोग नियोग, Saudi fund, OPEC fund, USAID, Exim bank India, Exim bank Korea, Exim bank China जस्ता सहयोगी नियोगहरूको नेपालको ऊर्जा क्षेत्रको विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ। भविष्यमा अझ ठूलो सहयोगको अपेक्षा लिएका छौँ। हरेक सफलतासँगै नयाँ चुनौती सुरु हुन्छ। त्यसैले उज्यालो नेपालको यात्रामा नयाँ कोसेढुङ्गा पार गर्दै नेपाल विद्युत प्राधिकरणको यात्रा अघि बढिरहेको छ। सरकारको घोषित योजनालाई सर्वोपरि मानेर कार्यान्वयन गर्नु नेपाल विद्युत प्राधिकरण जस्ता सार्वजनिक संस्थाको राष्ट्रिय कर्तव्य पनि हो। विद्युत प्राधिकरणले प्राप्त गरेका उपलब्धि संस्थान विशेषको उन्नतिको मात्र विषय होइन, राष्ट्रिय आत्मविश्वास जागरणको ऊर्जा पनि हो। सर्वसाधारणलाई विश्वसनीय सेवा प्रदान गर्न, सार्वजनिक संस्थाको आम्दानी बढाउन र राष्ट्रिय समृद्धिको सङ्कल्पमा आफ्नो सम्पूर्ण प्रतिबद्धता कार्यान्वयन गराउन पाउँदा नेपाल विद्युत प्राधिकरण गौरव महसुस गर्दछ। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौती हो। विद्युत आपूर्तिको नियमित र गुणस्तरीयता वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। चुनौतीहरूको समाधान गरी आगामी दिनमा मुलुकभरका नागरिकहरूलाई पर्याप्त, नियमित, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयास केन्द्रित गर्ने र नाफासहितको सक्षम सबल प्राधिकरण बनाउन प्रतिबद्धता समेत व्यक्त गर्दछु। आगामी वर्षहरूमा पनि खर्च कटौती, विद्युत बिक्रीमा वृद्धि, चुहावट नियन्त्रण, आन्तरिक उत्पादन वृद्धि, उत्पादित विद्युत आन्तरिक बजारमा खपत नभएमा निर्यात गर्ने, अन्य आम्दानीमा वृद्धि आदि कार्यहरूका लागि गरी खुद मुनाफामा वृद्धि गरिनेछ। सन् 2035 भित्रमा 28,000 मेगावाट विद्युत उत्पादनको लक्ष्यसहितको सरकारको कार्ययोजना पूरा गर्न प्राधिकरण क्रियाशील रहनेछ। सरकारको निर्देशन र उपभोक्ताको हित नेपाल विद्युत प्राधिकरणका लागि सर्वोपरि हो।
यो थियो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन मार्फत नेपाल विद्युत प्राधिकरणको सफलता र नेपाल विद्युत प्राधिकरणले चालेका कदमबारे गराएको जानकारी हो। नेपाल विद्युत प्राधिकरणको कुल नाफा 13.5 अर्बबाट उकालो लागेको छ। 2035 सम्ममा 28,000 मेगावाट विद्युत निर्यात गर्ने र यही लक्ष्य अनुसार प्रसारण लाइन सँगसँगै विद्युत उत्पादनमा जोड दिने गरी अगाडि बढेको विश्वास समेत कुलमान घिसिङले व्यक्त गरेका छन्। विद्युत चुहावट नियन्त्रणबाट मात्रै प्रतिवर्ष 12 करोड आम्दानी भएको विवरण उनले सार्वजनिक गरेका छन्। स्वदेशी र विदेशी लगानीकर्ताहरूको आकर्षण नेपालको विद्युत उत्पादनको क्षेत्रमा भइरहँदा 10,000 मेगावाट बढीको विद्युत बिक्रीको सम्झौता भइसकेको छ। 7,000 मेगावाटका आयोजना निर्माणको चरणमा रहेका र अन्य आयोजनाको निर्माण प्रक्रियाका निम्ति अध्ययन अनुसन्धान लगायतका प्रक्रिया अघि बढेको कुरालाई समेत नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रश्न पारेका छन्। हो, उज्यालो नेपाल निर्माणमा जसरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भूमिका खेले, देशको नेतृत्व गर्दै देशलाई सबल बनाउँछु, जनतालाई खुसी र सुखी बनाउँछु भन्ने शासक प्रशासकहरूले पनि इमान्दारिताका साथ देश र जनताको पक्षमा काम गर्नुपर्छ। देश र जनताको हकहितको मन्त्र फलाकेर सत्ता स्वार्थको फोहोरी खेल र यसबाट आफू र आफू नजिककाहरूलाई राज्यकोष दोहनको अवसरबाट अब राजनीतिक नेतृत्व सचिनुपर्छ।
भ्रष्टाचार नियन्त्रण सँगसँगै सुशासन कायम गर्न र देश र जनताको हकहितको पक्षमा इमान्दारितापूर्वक शासक प्रशासकहरूले भूमिका खेलुन्, जनताको चाहना यही रहेको छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।